If you were a doctor, what would you like to do? यदि नेपालीबाट नै भन्छु, यदि ल
यो चाहिँ मलाई विदेश पनि अब धेरै बस्न मन छैन, विदेश पनि जान मन छ। अब एकछिन घरकोलाई कुट्थेँ।
पानी पिउनु छ, पिहाल, अलि डराए जस्तो छ। अप्सन 3, बाउलाई गृहमन्त्री बनाउँथे।
बोक्थेँ तर टोक्थेन, खाना नदिएपछि त्यसलाई टोक्न।
केही पनि गर्थिनँ, खान्दिन्थेँ कि
म पनि खान्थेँ।
मानव बाटोमा 1 लाख रुपियाँ भेटिस् है, त्यो रुपियाँलाई के गर्थिस्? अप्सन 1, एक प्लेट मोमो खान्थेँ, बाँकी जम्मा गर्थे। अप्सन 4 छ, माटो मुनि लुकाएर भए पनि लुकाएर राख्थेँ तर फिर्ता चाहिँ गर्थेन। यता यदि त नेता भएको भए के चाहिँ गर्थिस् है? भ्रष्टाचार गर्थे, प्रचण्ड चाहिँ आफ्नो सपरिवारलाई जागिर दिन्थे। जस्तै त्यसको त छोरीलाई स्वकीय सचिव छ, एउटा छोरीलाई मेयर बनाएको छ, अस्ति भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाएको छ, त्यो अनि ज्वाइँलाई के कोशी प्रदेशको के बनाएको थियो, त्यो त एकदमै नातागत हो।
त्यस्तो मात्र
आफ्नो अब आफै नेतृत्वमा गएको छ, आफ्नै सपरिवारलाई जागिर दिने, आफ्नै सपरिवारलाई नेतृत्वमा लिने, यो त।
अब यो क्वेसन त
Hello and namaste to all guys and warmly welcome to my new another vlog. So guys, सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। सो आज भनेको चाहिँ मैले यस्तो न एउटा गेम खेल्ने भनेको छु सिरु दिदीसँग। त्यो गेम भनेको चाहिँ इमेजिनरी गेम हो। सो गाइस, म पहिला त्यसलाई सोध्छु खेल्छ कि नै, अनि let's see. Shruti, एउटा गेम खेल्छस् त?
के गेम?
इमेजिनरी गेम हो, खेल्छस् कि नै भन्? एकछिन खेलौँ न है। ल त्यही म क्वेसन सोध्छु त जस्ट आन्सर they, Option पनि छ। ओके, त्यो सामान्य छ, इमेजिनरी, यस्तो इमेजिन मात्र गर्ने हो।
कस्ता क्वेसन हुन् ल?
ओके गाइज है, खेलौँ भनेको छ अनि खेल्छौँ। And I have made 8 question to ask her and it's all about just for fun and don't think over. And गेमको नाम भनेको चाहिँ इमेजिनरी गेम। इमेजिनरी गेम भनेको कसैले चाहिँ क्वेसन एन्ड आन्सरिङ गेम पनि भन्छन् र डिफ्रेन्ट मान्छे हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट भनाइ पनि हुन्छ। सो लाइक तपाईँहरूलाई लाग्ला कस्तो होला त इमेजिनरी गेम भनेको, हेर्दै जानुहोस्।
अनि
अनि सो let's see guys, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। And we are going to play this game together and keep watching. Okay guys, so हामी चाहिँ म चाहिँ रेडी भइसकेको छु उसलाई क्वेसन सोध्नको लागि, अनि सुरु गरौँ त। ओके गाइस, हेर्दै सुरु गरौँ।
यस्तो मतलब पानी ल्याएर त कहीँ भन्दा भन्दै घाँटी सुकेपछि।
किन के अरे? ल पानी लिएर आ, घाँटी सुकेपछि बिचमा भन्छ। ल म पानी लिएर आउँछु, बस्दै गर।
ल्याएर।
ल पोक्क लाग्यो, यता राख, गिर्ला फेरि। ल सो यता राख्न, रेडी हो? सोधौँ त क्वेसन।
कस्तो क्वेसन हो? मलाई क्वेसन चाहिँ दिएको छैन अहिलेसम्म,
क्वेसन रोक्नु। सो गेमको नाम चाहिँ इमेजिनरी गेम हो। डर सर केही मानेको त छैन?
डर लागिरहेको अलिअलि।
डर लागिरहेछ मसँग नि? साँच्चीकै? साँच्चै भन् त, साँच्चै डर लागिरह? डर न
सकेको डर लाग्यो छैन।
हावा गफ नगर्न, साँच्चै डर लागेको छ? ल डर नमानेर भने, जस्ट रमाइलोको लागि मात्र होइन। अब ल म सोधेँ है, if you were a doctor, what would you like to do? यदि त डक्टर भएको भए के गर्न चाहन्थेस्? अप्सन 1, आफ्नो उपचार आफै मात्रै गर्थे। अप्सन 2, उपचार गर्न आएकोलाई रोगी बनाएर पठाउँथे। अप्सन 3, उपचारको नाममा पैसा कमाउने पेसा बनाउँथे। अप्सन 4, विष पिएर मर्थे। कुन चाहिँ अप्सन रोज्छस्?
म आफ्नो उपचार आफै गर्थेँ, अरू चाहिँ अलि अप्ठ्यारै लागे।
के चाहिँ गर्थिस्? के आफ्नो उपचार आफै गर्थिस् अनि उपचार गर्न आएकोलाई रोगी बनाएर पठाउँथिनस्।
नाइ नाइ, त्यस्तोलाई पठाउँदैन।
ओके, क्वेसन नम्बर 2 छ है, क्वेसन नम्बर 2 यस्तो रहेको छ, नेपालीबाट नै भन्छु। यदि ल के
इङ्ग्लिसबाट नि बुझ्छु अलिअलि त।
ल ल ल, यदि त केटो मान्छे भएको भए के चाहिँ गर्थे है? विदेश त मरे नि जाँदै जान्थेन, रक्सी चुरोट खाएर तहल्का मचाउँथे। अप्सन 3 घरको सबै मान्छेलाई पिट्थे, कहिले नफर्किने गरी नेपाल छोडेर विदेश जान्थे। यदि केटो मान्छे भएको भए। अप्सन दोहोऱ्याउन पर्छ।
दोहोऱ्याउनुपर्छ।
अप्सन 1 विदेश त जाँदै जान्थेन। अप्सन 2 रक्सी चुरोट खाएर तहल्का मचाउँथे।
विदेश जाँदैन।
अप्सन 3 घरको सबै मान्छेलाई पिट्थे। अप्सन 4 कहिले नफर्किने गरी नेपाल छोडेर जान्थे। कुन चाहिँ अप्सन ठिक लाग्यो?
यो चाहिँ मलाई विदेशमा नि अब धेरै बस्न मन छैन, विदेश पनि जान मन छ। अब एकछिन घरकोलाई कुट्थेँ,
घरकोलाई पिट्थे,
एकछिन एकछिन घरकोलाई
घरको सबै मान्छेलाई।
पिट्थेँ अलिअलि।
ओके, क्वेसन कस्तो छ?
क्वेसन त अलि गाह्रै गाह्रो हाँस लाग्यो हौ मलाई त।
ल अर्को क्वेसन है। मानौ सपोज तँसँग 10 करोड रुपियाँ छ होइन, त्यो पैसा के चाहिँ गर्थे?
अनि अप्सन छैन?
अप्सन 1 सबै खाएर सक्थे। अप्सन 2 सबैलाई बाँडेर सक्थे। अप्सन 3 चार तले घर लगाउँथे, चार तले घर लगाउँथे। अप्सन 3 कुनै व्यापार व्यवसायमा लगानी गर्थे।
सबैलाई बाँड्ने भन्दाखेरि कस्तो मान्छेलाई बाँड्ने?
सबै बाँडेर भन्नाले सबै जस्तो सुकै मान्छेलाई पनि बाँडेर सक्ने कि
अब जस्तो सुकोलाई त बाँड्थेन, अप्सन दुखी गरिबलाई चाहिँ बाँड्थेँ।
दुखी गरिबलाई सबैलाई सबै पैसा बाँडेर सक्थिस् कि कति बाँड्थिस्?
आधा।
आधा। त्यो त्यस्तो क्वेसन छैन। क्वेसन के छ भन्दाखेरि 10 करोड रुपियाँ छ तसँग होइन, त्यो पैसा चाहिँ के गर्थे? सबै खाएर सक्थे, सबैलाई बाँडेर सक्थे, चार तले घर लगाउँथे, कुनै व्यापार व्यवसायमा लगानी गर्थे।
व्यवसाय व्यापार व्यवसायमा लगानी गर्थेँ।
करेक्ट। ओके, राम्रै सोच रहेछ अहिले। 4 नम्बरको त अघि त घर परिवारलाई पिट्थ्यो भने सबैले। ल
अब विदेश त सधैँ बस्न मन छैन कि त घरकोलाई पिट्ने हो।
ओके, नेक्स्ट क्वेसन। मानव बाटोमा 1 लाख रुपियाँ भेटिस् है, त्यो रुपियाँलाई के गर्थिस्?
अप्सन
अप्सन 1 एक प्लेट मोमो खान्थे, बाँकी जम्मा गर्थे। एउटा भन्थ्यो नि त्यो लाख रुपियाँ पाए पहिले त 2 प्लेट चाउमिन खान्थे अनि
उसो ल्याएर घरमा जम्मा गर्थ्यो अन्त।
ओके, त्यहीबाट मैले याद आएर लेखेको यो एन्सर नि। अप्सन 2 छ फिर्ता गर्थे। अप्सन 3 छ मरे नि फिर्ता दिन्थिनँ। अप्सन 4 छ माटो मुनि लुकाएर भए पनि लुकाएर राख्थे तर फिर्ता चाहिँ गर्थेन।
माटो पनि लुकाएर पनि लुकाएर राख्थेँ, फिर्ता गर्थेन।
साँच्ची? Are you serious?
नाइ, फिर्ता गरिदिन्थेँ, फिर्ता गरिदिन्थेँ, फिर्ता गरिदिन्थेँ।
फिर्ता गरिदिन्थे? सिरियसली? 1 लाख रुपियाँ भेटेको भए
अँ, उसको एकदम इमर्जेन्सी नै काम त्यस्तो
उसलाई इमर्जेन्सी त्यस्तो हामीलाई थाहा नै छैन कि, हामीलाई थाहै छैन कि बाटोमा जस्ट भेटेको छ।
एकदम गरिब भएको भए फिर्ता गरिदिन्थेँ।
त्यो त्यस्तो गरिब भन्ने छँदै छैन है। यो कमनली क्वेसन हो, यो नर्मलमा।
माटो मुनि लुकाएर राख्थेँ।
कति सेल्फिस नानु गाइस यो है, कति सेल्फिस रहेछ है। जस्ट अघि देखाउनलाई फिर्ता गर्छु भनेर रहेछ है।
देखाउनलाई होइन क्या, त्यो अलि हुन्छ नि त गरिब भएपछि बिचरालाई काम आउँछ भनेर।
म यहाँ कमन क्वेसन हो नि त यो, गरिब त्यो जुनसुकै पनि हुनसक्छ, गरिब भनेर आएको छैन।
अँ, त्यहाँमा छैन त्यो भएर।
ल नेक्स्ट क्वेसनमा जाऊँ। ओके, पानी पिउनु छ? पिहाल, अलि डराए जस्तो छ।
अलिअलि।
ओके, म त पिउन्न, म त डराएको छैन।
म पनि डराएन, मेरो घाँटी अलिक सुक्छ।
ओके, नेक्स्ट क्वेसन है। यदि त प्रधानमन्त्री बनिस् भने के चाहिँ गर्थिस् है? अप्सन 1 सबैलाई विदेश पठाउँथे। अप्सन 2 कसैलाई पनि रोजगारी दिन्थेन। अप्सन 3 बाउलाई गृहमन्त्री बनाउँथे। अप्सन 4 देशमै रोजगारीका अवसर सिर्जना गराई वैदेशिक पलायनमा रोकथाम लगाउँथे।
देशमै रोजगारी दिन्थे।
बाउलाई गृहमन्त्री बनाउँथिन?
नै, पहिला देशलाई पनि हेर्ने थिएँ।
के चाहिँ एउटा एक्ज्याक्टली भन् क्या ठ्याक्कै।
म त देशलाई नै गर्थेँ, रोजगारी दिन्थेँ, पक्कै दिन्थेँ।
रोजगारीको अवसर सिर्जना गर्थेँ।
अँ नै।
साँच्ची बाउलाई गृहमन्त्री बनाउँथिनस्? म चाहिँ के गर्थेँ भनौँ, सबैलाई विदेश पठाउँथेँ, कसैलाई पनि रोजगारी दिन्थेन, बाउलाई गृहमन्त्री बनाउँथेँ, देशमै रोजगारीका। तर 3 र 4मा क भन्छ, 4कै गर्थ्यो होला, देशमा रोजगारीको अवसर सिर्जना गरे।
अँ, म पनि त्यही गर्थेँ।
Okay, nice thinking, okay good.
यो Option चाहिँ राम्रै छ।
ल नेक्स्ट क्वेसन जाऊँ त। ओके, मानौ यदि तेरो हस्बेन्ड फ्युचरमा जाँड रक्सी चुरोट खाने पर्यो भने के चाहिँ गर्थिस्?
अप्सन।
अप्सन, डिभोर्स गर्थे, कुटी कुटी मार्थे, केही पनि गर्थिनँ, खानिदिन्थे।
कुटी कुटी मार्थे।
अप्सन 4 छ, म पनि उल्टै खान्थेँ। अप्सन 4 चाहिँ राम्रै छ है।
कुटी कुटी मार्थे।
कुटी कुटी मारिदिन्थेँ के, एकदम मार्ने के, डेथ नै गर्ने गरेँ के, त्यस्तै गर्थेँ कि अब डिभोर्स गर्थेँ कि केही पनि गर्थिनँ, खानिदिन्थेँ कि
अँ, मार्थे। म पनि खान्थेँ।
त पनि खाइदिन्थेँ।
ट्रिसले खाइदिन्थेँ सुधार्नलाई, सुधार्नलाई।
सिरियसली? सिरियसली?
अँ, खाइदिन्थेँ।
अनि ऊ कहाँ सुध्रिन्छ त, उल्टै तसँगै खान बानी पर्छ, झन् खान थाल्छ।
एकचोटि अब के गर्ने, म पनि खान्थेँ खान्थेँ। डिभोर्स दिन्थेँ।
डिभोर्स कुन अप्सन चाहिँ ठिक लाग्यो है?
अँ, डिभोर्स।
फेरि है, फेरि भन्, के अरे डिभोर्स गर्दै कुटी कुटी मार्थे, केही पनि गर्दिनथेँ, खानिदिन्थेँ, म पनि उल्टै खान्थेँ।
म त डिभोर्स दिइदिन्थेँ।
डिभोर्स त्यति जब चुरोट रक्सी खाने पर्दैमा डिभोर्स गर्ने?
अँ। अँ, कि त सँगै खान्थेँ कि त डिभोर्स।
ओके,
जाँदो रहेछ त्यो मलाई ठुलो हो।
के ठुलो रे?
त्यो अलि मेरो लागि ठुलो यो भने हो कि।
ओके ओके, क्वेसन कस्तो छ अहिलेसम्म?
अहिलेसम्म त हाँसो लाग्यो, धेरै हाँसो लाग्यो।
ओके, रमाइलो भइरहेछ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7मा छौँ हामी। मानौ यदि त कुकुर भए कि भए के गर्थिस् है? सबैलाई टोक्थे, मङ्गललाई मात्र टोक्थे, भुक्थे तर टोक्थेन, तै होला कुकुर।
मलाई मात्र टोक्थे।
है, सबैलाई टोक्थे, मङ्गललाई मात्र टोक्थे, भुक्थे तर टोक्थेन, तै होला कुकुर।
भोक्थेँ तर टोक्थेन, खाना नदिएपछि त्यसलाई टोक्न
Nice nice nice.
खाना नदिए पनि जान्थेँ त्यसलाई टोक्न।
Okay,
अगाडि चाहिँ टोक्थेन।
next question number 8। मैले त तैँले यसको चाहिँ तै होला कुकुर भन्ला सोचेको थिएँ।
होइन, त्यस्तो गर्दैन।
नेक्स्ट क्वेसन है, यदि त नेता भएको भए के चाहिँ गर्थिस् है? भ्रष्टाचार गर्थे, प्रचण्ड चाहिँ आफ्नो सपरिवारलाई जागिर दिन्थे, चोर बन्थे तर इमान्दार त बन्दै बन्थेन। अप्सन अर्को छ, जसरी नै पैसा मात्र कमाउँथे।
प्रचण्डलाई के भइदिएको भए अरे?
यदि त नेता भएको भए के चाहिँ गर्थिस्? भ्रष्टाचार मात्र गर्थे, प्रचण्ड चाहिँ आफ्नो सपरिवारलाई जागिर दिन्थे, चोर बन्थे तर इमान्दार त बन्दै बन्थेन। अप्सन 4, जसरी नै पैसा मात्र कमाउँथे।
यो क्वेसन त खतरा छ हो। जसरी नि पैसा मात्र कमाउँथे।
राम्रो नराम्रो जस्तो सुकै काम गरेर नि, मतलब जसरी नै भनेर भ्रष्टाचार गरेर।
अब प्रचण्डले आफ्नो आफ्नोलाई मात्र हो।
प्रचण्डले त त्यो आफन्तवाद मात्रै छ, त्यसको नातावाद किर्तावाद भने जस्तै त्यसको त छोरीलाई स्वकीय सचिव छ, एउटा छोरीलाई मेयर बनाएको छ, अस्ति भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाएको छ, त्यो अनि ज्वाइँलाई के कोशी प्रदेशको के बनाएको थियो, त्यो त एकदमै नातावाद हो होइन।
त्यो त्यस्तो मात्र। अब यो क्वेसन त खतरा छ हो।
ल कुन चाहिँ भन्छ यसको एउटा क्वेसन, एउटा चाहिँ रोज्न पऱ्यो भने?
योमा त खतरा छ हौ।
भ्रष्टाचार गर्थे, प्रचण्ड चाहिँ आफ्नो सपरिवारलाई जागिर दिन्थे होइन, भनेको एकदम सेल्फिस हो क्या है। त्यस्तो लिडरको चाहिँ हाम्रो देशमा आवश्यक छैन है। है सब आम नागरिकलाई होइन रोजगारका अवसर सिर्जना गर्नु पऱ्यो, सबैलाई अवसर दिनु पऱ्यो नि त। आफ्नो अब आफै नेतृत्वमा गएको छ, आफ्नै सपरिवारलाई जागिर दिने, आफ्नै सपरिवारलाई नेतृत्वमा लिने, यो त राम्रो होइन।
म त्यस्तो चाहिँ गर्दिनँ।
कुन चाहिँ अप्सन ठिक लाग्यो? अब मैले जस्ट यो चाहिँ एक्सप्लेन गरिदिएको।
जसरी नि पैसै कमाउँथेँ ल, सबैलाई दिन्थेँ पैसा कमाएर।
चोर बन्थिनस्,
चोर त बन्दिनँ, पैसा कमाउँथेँ।
जसरी नै पैसा कमाउँथे, जस्तै कालो धन भन्ने भ्रष्टाचार यताउति नराम्रो गरेर कमाएको क्या,
कहाँ त? ल अब अप्सन अरू ल गाह्रो लाग्यो त्यही गर्थेँ ल।
के गर्थ्यो?
जसरी नि पैसै कमाउँथेँ।
ओके ओके, यो नै ठिकै मानौँ। नेक्स्ट क्वेसनमा जाऊँ। मानौ यदि तँलाई अति नै टेन्सन भयो भने के चाहिँ गर्थिस्? अप्सन 1, जे पऱ्यो पर्थ्यो चुरोट रक्सी खाइदिन्थेँ। अप्सन 2 पहिलो हिँडिदिन्थेँ। अप्सन 3 तँलाई गाली गर्थेँ, तँलाई भन्नाले मलाई कि मसँगै भयो होला, देशचोटिको होला। अप्सन 4 आत्महत्या गरी झुन्डेर मरिदिन्थेँ।
तँलाई गाली गर्थेँ। पहिला त जाँदिनँ, गाली गर्दैन, रिसमा ऊ कन्ट्रोल गर्नलाई।
मलाई चाहिँ किन गाली गर्थेँ त?
यदि कन्ट्रोल हुने भए यत्रो।
मलाई गाली गरेर त्यो रिस अनि मर्छ त।
अब त्यो अप्सन त्यही नै छ नि त, तैँले त्यो राखेको चाहिँ।
जे पर्यो जे पर्यो पर्थ्यो चुरोट खाइदिन्थेँ, पहिलो हिँडिदिन्थेँ, तँलाई बेसरी गाली गरिदिन्थेँ, आत्महत्या गरिदिन्थेँ।
पहिला त पहिला हिँडेपछि त उल्टै पहिले कुटे पर्छ।
नाइस नाइस।
त्यो चाहिँ मबाट हुँदैन। अनि उल्टै टेन्सन दिएपछि त्यो चाहिँ हुँदैन, तर तँलाई चाहिँ गाली गर्थेँ ल।
उल्टै टेन्सन दिएपछि होइन, एकछिनको लागि भयो नि।
एकछिनको लागि अनि
ओके, फेरि मैले पिटेकै गर्थेँ त अनि गाली गरेपछि।
तैँले पिटे तँलाई उल्टो पिट्थेँ म, केले हुन्छ कुच्चा सुच्चा समातेर सानो सानो समाएर।
ओके, कति क्वेसन 9वटा मात्र रहेछ होइन, अनि 9वटा क्वेसन चाहिँ सक्को।
पानी लाग्यो।
सो गाइज मैले चाहिँ जस्ट फनको लागि ऊ चाहिँ किताब पढ्दै थियो, तर यस्तो घाउ लाग्यो बनाऊँ भनेर 9वटा क्वेसन मात्र बनाएको थिएँ। तँलाई मलाई यस्तो केही सोध्न छ, सोध्छ कोही एउटा के भएको भए सोध्न छ भने अप्सन दिएर सोध्न सक्छ।
म के सोधौँ, के सोधौँ?
तँलाई जे मन लाग्छ कुनै पनि
त विदेश किन जान चाहन्नस्?
अप्सन छैन
अप्सन त
कि आफै एक्सप्लेन गर्नु भन्ने कि अप्सन दिन्छ?
अप्सन छैन ल, आफै।
अप्सन छैन। आफै भनेपछि मेन कुरा भनेको चाहिँ मलाई अहिलेसम्म भनेको चाहिँ त्यस्तो सोच आएको छैन कि म विदेश जाऊँ भनेर। तर हेरौँ फ्युचरमा कुनै टाइम आउन पनि सक्छ, देशको परिस्थिति अनि आफ्नै परिस्थिति बाध्यता होइन, त्यो अनुसारको आफ्नो निर्णय र आफ्नो गोल्स अनि आफ्नो ड्रिम्स चेन्ज पनि गर्न सकिन्छ। मेन कुरा भनेको चाहिँ मैले सोच भनेको आफ्नै देशमा केही गरौँ र आफ्नो एउटा ड्रिम छ, त्यो ड्रिमलाई चाहिँ पुरा गर्नको लागि म चाहिँ अहिलेसम्म नेपाल बसेको हो। र अर्को मेरो सोच भनेको चाहिँ के छ भन्दाखेरि मान्छेलाई जतिसुकै सम्पत्ति भए पनि कहिले सन्तुष्ट हुँदैन क्या, जबसम्म जुन आफ्नो गोल्स हुन्छ, जुन आफ्नो ड्रिम्स हुन्छ, जुन आफ्नो प्यासन हुन्छ, त्यो मान्छेलाई चाहिँ जबसम्म त्यो प्राप्ति गर्न सक्दैन है। किनकि कुनै जतिसुकै पैसा भए पनि कुनै न कुनै टाइममा त्यो आफ्नो त्यो जुन प्यासन हुन्छ, त्यो प्यासनले चाहिँ मान्छेलाई एकदमै भनौँ न बिथोलिरहेको हुन्छ। एउटा मैले त्यो सोचले पनि हो। पनि व्यापार गर्नको लागि त अहिले सरकारबाट पनि त्यस्तो व्यवस्था प्रावधान पनि छैन, त्यही भएर पनि प्राय धेरै व्यापार व्यवसाय गर्ने युवाहरू पनि विदेश बाध्दिनु परेको छ। तर म भन्छु यो मानिसहरूको कुनै पनि युवा कुनै पनि मानिसको यो चाहिँ रहर होइन, बाध्यता हो। बाध्यता र परिस्थितिले सबैलाई विदेश डोराएको हो। सो त्यसमा बिस्तारै म पनि पर्नेछु कुनै टाइममा। यति नै हो।
यदि डिभी पढेको भए जान्थिस् कि नै?
सो डिभी परेको भए जान सक्थ्यो होला है, जान चाहिँ सक्थ्यो होला, सक्थ्यो होला।
सक्थ्यो मात्र, जान्थे नै।
पहिले म अहिले चाहिँ होइन, अहिले चाहिँ जान सक्छु होला भन्ने सोच छ।
म जान्छु भन्ने एउटा मनबाट छैन।
योभन्दा एक वर्ष पहिला ठ्याक्कै चाहिँ म डिबी परे पनि जान्थेन है। म त्यो मेरो ड्रिम छ, त्यो मेरो फुलफिल हुन्छ, म यही गर्छु भन्ने प्लान थिएँ। तर अहिले चाहिँ जान्छु होला भन्ने चाहिँ सोच आएको छ, तर डिबी परेन। त विदेश जान चाहन्छस् कि नै?
म त जान चाहन्छु।
किन?
नहसा, मलाई हाँसो लाग्ला, म भन्न सक्दैन अहिले।
किन? परिस्थिति बाध्यता त्यस्तै भएर।
बाध्यता परिस्थिति सबै त्यस्तै हो, नेपालमा केही पनि हुन्न।
ओके गाइज,
एक महिना धाउँदा धाउँदा यहाँ जब पाएन मान्छेले, त्यो भएर त्यसलाई देखेर पनि झन् मलाई त विदेश विदेश गर्न लाग्ला।
ओके गाइज है, हाम्रो कुराकानी रमाइलो भयो। अनि हाम्रो के भनौँ, के भनेको थियो हामीले गेमको नाम? इमेजिनेसन गेम। त्यो इमेजिनेसन गेम पनि हामीले चाहिँ कम्प्लिट गऱ्यौँ, इन्टरप्ट गऱ्यौँ।
सक्यो
अनि आफ्नो केही लागेको पनि मनमा चाहिँ केही कुराहरू यहाँ पोख्यौँ।
सक्यो,
सो अब यति नै, के भन्न छ छैन नि।
यति नै छैन, अब त छैन।
सो गाइज हेरिदिनु भयो, कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिनु होला। हामीले चाहिँ यो भिडियो जस्ट अल्छी लागेर फनको लागि मात्र गराएको, don't think over. And
फर्स्टचोटि दुईचोटि बनायो।
त्यही पनि ऊ नर्भस नर्भस भइरहेको थियो।
म त हाँसो पो लागिरहेको थियो।
ओके हुन्छ ल, सबैलाई लास्टमा के भन्न चाहन्छ? जति पनि भिडियो हेरेको छन् नि, एकजना भए पनि दुईजना भए पनि 50, 100, 200, 300 जतिजना भए पनि
सबैले लाइक सेयर कमेन्ट सबै
सब्सक्राइब
सबै गरिदिनु होला।
Okay guys, thank you so much video अन्तिमसम्म हेर्नुभएकोमा। So okay guys, bye bye.
Bye bye.
Okay, तपाईँहरूले पनि इमेजिनेसन गेम भनेको के हो बुझ्नुभयो होला। Thank you.